दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी कांग्रेस–एमाले गठबन्धनको यो सरकार, सरकारका मन्त्रीहरू र यिनबाट अपेक्षित कामहरूका सम्बन्धमा विश्लेषण गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका पुराना नेता विनय ध्वज चन्द हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ नेपालको राजनीतिमा नेपाली कांग्रेसको लामो राजनीति गर्नुभएको, राजभोलि त कांग्रेसमा तपाईँहरू आबद्ध भए पनि, कांग्रेस नेता भए पनि कांग्रेसमा सक्रिय हुने त्यो अवसर तपाईँहरूले प्राप्त गर्नुभएको छैन या तपाईँहरूलाई दिइएको छैन। तपाईँहरू आफ्नै ढङ्गले एउटा बौद्धिक राजनीतिको रूपमा अहिलेको देशको परिस्थितिलाई हेरिरहनु भएको छ। अब देशको परिस्थिति अहिले बदलियो, कांग्रेस–एमालेको सत्ता समीकरण बनेको छ। उनीहरूले मन्त्री परिषदलाई पनि पहिलो प्रयासमै पूर्णता दिएका छन्। सरकारका मन्त्रीका अनुहारहरू पनि देखिसके। अब यो प्रथम दृष्टिमै कांग्रेस–एमालेको यो गठबन्धन र यी सरकारका मन्त्रीका अनुहार हेर्दा हामी कति आश गर्न सक्छौँ र यो देशको निम्ति फाइदाजनक छ, उपयोगी छ, हितकर छ या हानिकारक छ, कसरी हेर्नु भएको छ?
यसलाई एक लाइनमा मैले भन्दाखेरि यो गठबन्धनलाई म प्राकृतिक अथवा नेचुरल भन्न मिल्दैन। यो प्राकृतिक गठबन्धन होइन, अथवा अर्को प्रकारले भनौँ भने यो कांग्रेस र एमालेको लिडरसिपको आफ्नो निर्णय होइन। यो गठबन्धन गर्ने यो आफूले निर्णय गरेर गरे होइन। यदि चुनावपछि तुरन्तै कांग्रेस र एमाले गठबन्धन गरे भए त्यसलाई प्राकृतिक अथवा नेचुरल गठबन्धन भन्थ्यो। किनभने जनताले जो म्यान्डेट दिया थियो, सबभन्दा ठुलो पार्टी काङ्ग्रेसलाई बनाएको थियो त सरकार चला, र अर्को ठुलो पार्टी एमाले त प्रतिपक्षमा सबल भएर बस अनि यो देशलाई राम्ररी लैजा भनेर यो दिया थियो। तर त्यति बेला गठबन्धनै उल्टो पल्टो भयो अनि त्यो गठबन्धन पनि अननेचुरल थियो। अहिलेको गठबन्धन पनि अननेचुरल,
यहाँलाई किन अननेचुरल लाग्यो अहिलेको गठबन्धन?
किनभनेदेखि यो गठबन्धन जुन प्रकारले बनाइयो यसमा के छ भने शक्ति केन्द्रहरूको चलखेल बढी देखिया छ।
जस्तै
जस्तै भनौँ अब यसमा मेन कुरा अब प्रष्ट भन्दाखेरि भारत र अमेरिकाको चलखेल छ
यो गठबन्धन बनाउनमा
बनाउनुमा, र विगतको गठबन्धनलाई पनि त्यसै शक्ति केन्द्रले, यो दुईटै शक्ति केन्द्रले ह्यान्डल गरेका थियो। भनेको मतलब
विगतको भन्नाले प्रचण्ड र ओलीको,
प्रचण्ड ओली भनौँ, प्रचण्ड देउबा भनौँ, सब यिनीहरूकै हातमा थियो कि उनीहरूकै हातमा थियो।
ए
अब वास्तवमा भयो के भने यो जो यी शक्ति केन्द्रहरूले जो चाहेका कुरा थिए त्यो चाहिँ प्रचण्डबाट हुन सकेन। प्रचण्ड अर्को अर्कोतिर डोरिन थाले होइन। अब उनीहरूलाई के लाग्यो भने प्रचण्डले हाम्रो काम पनि गर्दैन, यो मान्छे विश्वसनीय छैन भनेर लागेर उनले अब के गर्ने भन्ने ऊ गर्दाखेरि यो एमाले र काङ्ग्रेसको गठबन्धन गरे र
प्रचण्डको उपयोग सकियो,
उपयोग सकियो। अब
बाँकी यिनबाट थप हुनेवाला केही पनि छैन भन्ने उनीहरूलाई लाग्यो।
लाग्यो। अब यो गठबन्धनलाई गरेर अब उनले आफ्नो स्वार्थको पूर्ति गर्नको लागि काम गरिरहेछन्। अब के छ भने इन्डिया के चाहन्छ भने नेपालमा इन्डियाको रबर स्ट्याम्प मान्छे नेपालको नेतृत्व गर्नुपर्छ भन्ने इन्डियाको चाहना हो। किनभने इन्डियाका धेरै स्वार्थसँग नेपालसँग जोडिएका, विकास निर्माणदेखि लिएर धेरै स्वार्थहरू जोडिएका छन् नेपालसँग। त्यस्तै अब अमेरिकाको इन्ट्रेस्ट के भयो? अमेरिका त बडा टाढा भयो, त्यसको इन्ट्रेस्ट के त? त्यो सोच्दाखेरि दुई तिन कुरा देखिन्छ। एउटा त्यसले त्यो कार्यक्रम लागू गरेको छ एमसिसी होइन, एमसिसी।
एमसीसी।
अब एमसिसी लागू गर्दाखेरि के हो भनेदेखि यो उसको लागि सामरिक महत्त्वको ठाउँ हो। नेपाल भनेको अमेरिकाको लागि सामरिक महत्त्वको ठाउँ हो।
अब एमसिसीको लागि त माओवादी भन्दा कांग्रेस र एमाले बढी पोजिटिभ हुन्, यिनीहरूकै कारण त्यो पास भएको हो।
अब यो सामरिक महत्त्वको र यहाँबाट उसले चाइना इत्यादि सबलाई जासुसी गरेर हेर्न सक्छ। नेपालसँग उसको त्यति धेरै केहीमा मतलब छैन, तर यो यस्तो छ ठाउँ हो, यहाँबाट उसले सबैलाई जासुसी गरेर हेर्न सक्छ। त्यो अब विश्वको ठुलो शक्ति भयो, त्यस कारणले उसलाई विश्वलाई हेरेर आफ्नो रणनीति बनाउने, आफ्नो राजनीति बनाउने, कहाँ के गर्ने भन्ने जो कुरा छ, यहाँसम्मका रसालाई समेत यहाँबाट उसलाई हेर्न सजिलो हुन्छ, होइन? त्यस कारणले मैले यसलाई सामरिक महत्त्वको ठाउँ भने।
तर अब जसरी हामी अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेर्छौँ, यहाँले भारत र अमेरिकाको योजनामा अथवा उनीहरूको प्रभावमा यो समीकरण बनेको भन्नुभयो, तर केपी शर्मा ओली त हिजो नाकाबन्दीको समयदेखि लिएर चुच्चे नक्सासम्म आइपुग्दा उहाँले त भारतलाई हित हुने गरी भन्दा पनि राष्ट्रहितमा आफ्नो अडान लिएर भारतलाई चिडाउने सम्मको काम गरेका होइन र त्यसकारण उनी लामो समय सत्ताच्युत भएर बस्नु पर्यो। उनी त भारतपरस्त प्रधानमन्त्रीका रूपमा चिनिन्छन् र
नै, उहाँ के हो भनेदेखि उहाँ भारत परस्त नै हो। त्यति बेला केही कारण, राजनैतिक कारणले उहाँले चुच्चे नक्सा ल्यायो। तर एउटा याद गर्नुहोस्, चुच्चे नक्सा ल्याएपछि त्यसमा कूटनैतिक काम कुनै पनि भएन। चुच्चे नक्सा ल्याइसकेपछि किनभने नेपालसँग यत्रो सेना र इक्विपमेन्ट छैनन् जो इन्डियासँग लड्न सकोस्, उसँग न्युक्लियर विपन पनि छन्, होइन, त्यो त कल्पनै हुँदैन।
त्यो त हामी कल्पनै गर्दैनौँ,
त्यस कारणले हाम्रो बाटो कूटनैतिक बाटोबाट अगाडि जाने हो, होइन? चुच्चे नक्सा ल्याएको थियो, चुच्चे नक्साको के भन्छ सारा प्रमाण नेपालमा छन्, त्यो भूभाग हाम्रो हो भनेर। त्यो लिएर यदि युएनमा कुरा उठाइदिया भए, विश्वको सामने यो कुरा उठाइदिया भए र यहाँको सबभन्दा पहिला इन्डियाको राजदूतलाई बोलाएर यो हाम्रो प्रमाण छ, यसबाट हट्नुपर्छ।
हामीले प्रचारबाजी मात्रै गऱ्यौँ।
खालि हामीले के भन्यो, चुच्चे नक्सा बनायो इत्यादि, प्रचारबाजी गऱ्यौँ इत्यादि गऱ्यौँ। अब कसैले बृहत नेपाल भन्न थाले, कसैले के भन्न थाले, त्यो प्रचार भयो। तर वास्तविक कुरा जो गर्नु पर्थ्यो, जहाँ जानुपर्ने थियो, यदि उहाँ यो इन्डियाको त्यो कुरालाई च्यालेन्ज दिने कुरा थियो, त्यहाँनिर थियो।
यदि त्यो हाम्रो भूभाग हो चुच्चे नक्सामा राखिसकेपछि त लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाल सरकारले त्यसलाई आफ्नो वास्तविक हृदयबाटै भूभाग ठानेको हो भने बजेट छुट्याउनु पर्थ्यो नि त यसपटक त त्यो क्षेत्रको विकासको निम्ति। त्यहाँ त बजेट एलोकेट गरेकै छैन।
नै, बजेट एलोकेट गरेका छैन। वास्तवमा त्यसमा कूटनैतिक रूपमा अहिलेसम्म अगाडि कोही पनि बढेन। जति प्रधानमन्त्री भए, भाषण अवश्य गरे, भाषण अवश्य गरे, त्यो समाजलाई हेरेर त्यो समाज के सुन्न चाहन्छ, त्यो भाषण अवश्य गरे।
ओलीले जे यो कुरा निकाले त्यो केवल भारतसँग बार्गेनिङका लागि मात्रै हो, त्यसो भए मोलमलाइका लागि मात्रै हो
अब मोल मोलाई पनि भन्ने, मोल मोलाई के मोल मोलाई गर्ने हुन् भारतसँग? भारत त के छ भने मैले भने नि रबर स्ट्याम्प खोज्या हो। त्यति बेला अलिकति रबर स्ट्याम्प भएन नि, यी बढी बोल्न थाले ओली, अनि यिनलाई पन्छ्याएर अर्कालाई उसले प्रधानमन्त्री बनाइदियो, होइन?
ओली।
अहिले अब चेत्या छन्, बडा लामो समयसम्म त्यो पदमा रहेनन्, होइन? मैले धेरै पहिला मल्लजीसँग एक कुरा भनेको थिएँ, यो देशमा सत्ताको राजनीति मात्रै गरिया छ, होइन? कुनै पनि पार्टी, बीपीले नेपाली काङ्ग्रेसलाई इङ्गित गरेर भनेको थियो, जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ, नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ। त अहिलेको काङ्ग्रेस निरर्थक काङ्ग्रेस हो, यो बीपी काङ्ग्रेस होइन, यो निरर्थक काङ्ग्रेस हो, होइन? किनभने बीपीको बाटो छोडिसक्यो। ठ्याक्कै त्यो सत्ताको राजनीति जम्मै जति पार्टी छन् सबैले सत्ताको राजनीति, चाहे नयाँ पार्टी खोल्या हुन्, चाहे केही मान्छेले समूह बनाएर, जस्तै रवि लामिछाने इत्यादि, रवि लामिछानेले पार्टी खोले नि, त्यो पार्टी पार्टी होइन समूह हो।
लक्ष्य नै सत्ता भयो यिनीहरूको त,
किनभनेदेखि त्यो पार्टीले अहिलेसम्म आफ्नो सैद्धान्तिक अवधारणा प्रस्तुत गरेका छैन, न गर्न सकेको छ। खालि के छ भने सत्तामा जाने, मन्त्री बन्ने, गृहमन्त्री बन्ने आदि बन्ने, त्यसको लागि बार्गेनिङ गर्ने, अनि त्यो कुरा उठाउने। अब बार्गेनिङ गरे पनि बडा मजा अभिष्ट भयो, यसकारण
सत्तामा पुग्नु नै उनीहरूको अभिष्ट भयो। त्यो भएपछि पार्टी खोल्नुको सार्थकता पनि पुरा भएको ठान्ने भए।
भएन। अब यो सारा पार्टीहरू होइन खालि आफ्ना अभिष्ट पुरा गर्नुका पार्टीका नाम मात्रै लिन्छन्। तर यिनी र एउटा कुरा यहाँलाई थाहा होला, गिरिजाप्रसाद कोइरालाले सहमति सहकारी एकताको नारा दिएको थियो, होइन?
हो हो हो, सहमति, सहकार्य, मेलमिलाप।
यो पार्टीको भित्र राजनैतिक रूपमा देशको लागि सहमति सहकारी एकता छैन, यो गर्नु पनि पर्छ। देशको हितमा के सहमति गर्ने? देशको हित मैले जो सोच्छु, यहाँ मल्लजीले पनि त्यही सोच्नुहुन्छ, हामीले त्यसमा मेलोमोतो गर्नु पर्दैन।
यो त देशको राष्ट्रियताको लागि त सबैको फिलिङ एउटै हुन्छ। अर्को देश हेरौँ नि, यही इन्डिया हेरौँ नि, इन्डियामा कम्युनिस्ट पार्टी होस् यो, तर देशमा कुनै अप्ठ्यारो आउँदाखेरि ती जम्मै एकजुट भएर त्यहाँ त सहमति सहकारी एकता हुँदैन बसेर। त यो सहमति सहकारी एकता जो भन्यो, यो यहाँ जति भ्रष्टाचार छ, जति अनैतिक कार्य छ, जति देश विरोधी कार्य छ, सत्ता लिनको लागि जे पनि सहमति गर्न त्यहाँ सहमति सहकारी एकता हो।
अहिले फेरि यो कांग्रेस–एमालेको जो तपाईँले अप्राकृतिक गठबन्धन भयो, यिनीहरूले पनि अहिले सहमति सरकार भन्दैछ नि, सहमति छोडेको छैन।
सहमति त यहाँलाई भनौँ नि, त्यो के भुटानी शरणार्थी काण्डमा कसको पाला सुरु भएको थियो?
हो हो हो,
ओली प्रधानमन्त्री थियो। को थियो गृहमन्त्री? सायद यो बादल थिए क्या हो गृहमन्त्री, होइन, त्यहाँबाट सुरु भयो।
रामबहादुर थापा हो।
अनि त्यो सहकार्य सहमति सहकारी एकता कहाँसम्म गयो? बालकृष्ण खाँडसम्म आयो क्या आएन, होइन? त्यहाँ चाहिँ सबै पार्टीमा सहमति सहकारी एकता हुँदै, त्यस्तै ललिता निवासको कार्यक्रममा यति जति कार्यक्रम छन्, जति यो देशमा भ्रष्टाचार इत्यादि भएका कार्यक्रम, त्यसमा सहमति सहकारी एकता देखिया छ, तर देशको राष्ट्रियतालाई देखिया छैन। र यो सुरुमा म
यसपटक यिनीहरूले यो सहमति सरकार भन्नु कारण के रहेछ त? त्यसैका लागि हो, ढाकछोपका निम्ति यो सबै।
सहमति सरकार भन्नुको लागि अब जति यो इस्युजहरू उठ्या छन् नि, ती सबै छोपिन्छन्।
तर सहमति सरकार त बन्दैन नि फेरि।
कस्तो सहमति सरकार?
अब अहिले यो ओली नेतृत्वको सहमति सरकार कहाँबाट बन्छ त भन्ने बेला भन्ने हो यिनीहरू।
नै, सहमति सरकार भनेको सबै पार्टीलाई सब मिलाएर त्यो त के छ भनेदेखि अब कुन दिन कसको स्वार्थ कहाँनिर अट्किन्छ, होइन, को मान्छे कहाँनिर भ्रष्टाचारमा फस्छ, त्यो फसेपछि त्यो त्यहाँ मिलेर आउँछ, त्यहाँ सहमति हुन्छ। त्यो
यिनीहरू पक्ष विपक्षमा बस्नु केही अर्थ छैन।
छैन छैन
कोही चाहिँ सत्ता पक्षमा हुन्, कोही विपक्षमा हुन्, यिनीहरू आफू फस्ने मुद्दामा लेनदेन गरिहाल्छन्।
अहिलेसम्म देखिएको, अहिलेसम्म देखिएकै छैन। अहिले हेरौँ नि, होइन, अब अहिलेको मन्त्रीमण्डल हेरौँ इत्यादि हेरौँ, त्यसले प्रष्ट भइरहेछ।
त्यही त मैले मेरो चासो पनि थियो, जब अहिले सरकारका यी मन्त्रीका अनुहारहरू छन्, जसरी मन्त्रीको चयन गरिएको छ, काङ्ग्रेसले जस्ता मन्त्री पठाएको छ, एमाले जसरी आफ्ना मन्त्री पठाएको छ, ती मन्त्रीका अनुहारहरू हेर्दाखेरि यो के प्रतिबिम्बित हुन्छ?
हेर्नुहोस्, अब प्रतिबिम्बित के हुन्छ भने जस्तै अब यो काङ्ग्रेसमाथि तमाम आरजुजीमाथि इत्यादिमाथि रवि लामिछानेले दुनियाँभरको कुरा गरेर यति भ्रष्टाचार भएको छ, उति भ्रष्टाचार भएको छ, आम पब्लिकमा व्यापक त्यसको चर्चा थियो, होइन। उहाँलाई परराष्ट्र मन्त्री बनायो, होइन, र गृहमन्त्री रमेश लेखकजीलाई बतायो, होइन। एउटा कुरा बडा अप्रिय म भन्न के चाहन्छु, उसो रमेश लेखकजी इत्यादिसँग व्यक्तिगत सम्बन्ध मेरो ठिकै छ, राम्री बोलचाल छ, कहिले भेट भएपछि हुन्छ, होइन। तर रमेश लेखकजी बहुत ठुलो चम्चाको रूपमा शेरबहादुरजीको देख्नु भएको छ। उहाँ शेरबहादुरजीले यस्तो गर भनेपछि यो गलत हो, यो गर्नु हुँदैन भन्ने न उहाँमा हिम्मत छ, न उहाँ त्यो गर्नुहुन्छ। त्यस कारणले अब गृहमन्त्री भइसकेपछि त्यहाँ अब त्यो केस त्यहीँनिर सिद्ध्याउनको लागि उहाँलाई गृहमन्त्री
शेरबहादुर देउवाको एसम्यान भनेपछि उहाँ देउवाले जे जे इसारा गर्नुहुन्छ उहाँले प्रत्येक काम कुनै पनि नबिराई गर्नुहुन्छ।
एकदम एकदम त्यो। अब आर्जुजी परराष्ट्र मन्त्री हुनुभयो, तपाईँले भन्नुभयो, होइन, आर्जुजी परराष्ट्र मन्त्री हुनुभयो, त्यो उहाँ चोखिनको लागि बनाएको, चोख्याउनको लागि, किनभने परराष्ट्र मन्त्री भएपछि धेरै जस्तो जनताको नजर त्यहाँ जाँदैन, होइन,
हो, उनको देश विदेश मात्रै सम्बन्ध हुन्छ, जनतासँग जोडिएको, विकाससँग जोडिएको, पैसासँग जोडिएको काम त्यहाँ हुँदैन।
के हुँदैन। त्यस कारणले केही समयपछि जब
पछि निस्किँदाखेरि आरजु क्लिन इमेजका साथ निस्किन्छन्।
फेरि के छ भने जनताको, अब नेपालको जनता के छ भने हिजो के भयो त्यो 6 महिनापछि बिर्सिहाल्छ, 6 महिनापछि अर्कोतिर जान्छ, नयाँ केस आइहाल्छ, त्यसमा झुम्मिहाल्छ, पहिला के भएको थियो त्यो यादै हुँदैन, होइन।
नयाँ केस आइहाल्छ।
त्यस कारणले त्यो याद हो, जब त्यो बिर्सिन्छ नि त्यति बेला उहाँ अब उप प्रधानमन्त्री पनि बन्नुहुन्छ,
जस्तो अब मन्त्री चयनका क्रममा नेपाली काङ्ग्रेसबाट दुईटा पात्रको त हामीले कुराकानी गऱ्यौँ, त्यहाँ त अब व्यक्ति व्यक्ति भागभन्डा गरिन्छ। राष्ट्रपतिले पनि एउटा मन्त्री पठाएका छन्, शेखर गगन ग्रुपको पनि। तर शेखर गगन समूहले जसरी मन्त्रीहरू पठायो, जसरी नामहरू पठाएको छ, त्यो न्यायोचित छ? उनीहरूले आफ्नै समूहभित्र न्याय गरेका छन्?
होइन। अब त्यो बाहिर हेर्दाखेरि त उनको समूहमा अब कतिपय मान्छे यस्ता थिए कि जसलाई उनले दिनुपर्ने हो, तर उनले त्यस्तो दिएन। त्यसमा के छ भने अब कसले को को मान्छेको नाम दियो, कसरी भागबन्डा गर्यो, त्योभन्दा पनि एउटा कुरा यो मन्त्रीमण्डलमा के दिएको भने ती नाममध्ये जो भागबन्डा माग्नेहरूले दियो नि, त्यसमा शेरबहादुरजीले के हेऱ्यो भनेदेखि कुन मान्छे मेरो मुठीमा आउन सक्छ। यो जो भागबन्डामा नाम दिया छ नि, भोलिको दिनमा शेरबहादुरको विरोध गर्न सक्ने क्षमता कसैमा पनि छैन।
हो, चाहे त्यो राष्ट्रपतिको सिफारिसमा गएका हुन्, चाहे शशाङ्कको हुन्, चाहे शेखर गगनले सिफारिस गरेका हुन्, ती कुनै पनि व्यक्तिले शेरबहादुर देउवाको अग्नेस्टमा बोल्न सक्दैनन्।
आहा चाहे एकदमै सक्दैन सक्दैन। तिनीहरू त्यसमा त कतिपय मान्छेलाई त मैले एकदम नेभी सङ्घमा काम गरेको देखाएको छु इत्यादि गरेको छु। तिनीहरूलाई त म भित्रीदेखि राम्ररी तिनीहरूमा कति ऊ सामर्थ्य छ र त्यो देखाएको छु। र अहिले तिनीहरू यो पोस्टमा आइसकेपछि पनि हामीले देखाएको छौँ नि, केन्द्रीय समितिमा आउँदाखेरि कति बोलेका छन्।
विभिन्न समूहबाट सिफारिस भए पनि अन्ततः त्यहाँ देउवाको प्रभाव छ।
र अहिले पार्टीमा देउबाबुजीको बहुत ठुलो प्रभाव छ।
बाँकी चाहिँ शेखर, गगन यो नाम मात्रै हो, बेकार हो यो।
यो सब भन्ने नाम मात्रै हुन्, नाम मात्रै हुन्, बेकार हो। अब शेखर भन्दाखेरि अब शेखरलाई कोइराला भनेर यहाँले चाहिँ नेता भन्ने होला, त शेखरजीले कहिले पनि नेपाली काङ्ग्रेसको राजनीति गरेको होइन। यो शेखरका ब्लाइन्ड सपोर्टरले सुनेपछि बडा नराम्रो मलाई भन्ला, तर मलाई नराम्रो भनेर मेरो त केही बिगड्ने पनि होइन, न उनले राम्रो भनेर मेरो बन्ने पनि होइन।
झन्डै झन्डै सभापति भइसक्नु भएको थियो अस्ति।
होइन, अब त्यो छ। तर मलाई जहाँ लाग्छ यो शेखर गगन समूह भन्नु पनि यो उचित छैन। गगन एकदमै शेखरको समर्थनमा अथवा गगनले शेखरलाई एकदम समर्थन गरेर माथि बढाउला भन्ने मलाई आशा छैन। अब यो किन भन्ला,
आउँदो महाधिवेशनमा शेखरलाई सभापतिमा गगनको सहयोग रहँदैन,
मलाई लाग्दैन रहन्छ। गगन भर्सको ऊ मौका मिले सभापतिमा आफै उठ्छ होइन।
आफै उठ्ने, जित्नु पनि बेर लाउँदैन।
जित्नु त त्यस्तै हो। हेर्नु, जित्नु त के हो भने अहिलेको परिस्थिति नेपाली काङ्ग्रेसभित्र हेर्दाखेरि शेरबहादुरले जसलाई समर्थन गर्छ उही जित्छ।
आउँदो महाधिवेशनमा पनि हुने त्यही हो।
हुने त्यही।
उनले चाहे त्यो एउटा ढुङ्गो उठाइदिउन्, एउटा ढुङ्गोलाई पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको उम्मेदवार यो हो भन्यो भने आउँदो महाधिवेशनमा त्यही सभापतिमा चयन हुन्छ।
लगभग अहिले सम्पूर्ण महाधिवेशन सदस्यहरूलाई हेर्दाखेरि र नेपाली काङ्ग्रेसको जो यो अहिलेको रूपरेखा हेर्दाखेरि त्यही छ।
त्यस्तो पकड छ देउवाको पार्टीमा। अब अर्को साइडबाट मन्त्रीहरूको कुरा गर्दा जस्तो एमालेबाट पठाइएका मन्त्रीहरू थुप्रै छन्, तर तीमध्ये विष्णु पौडेललाई फेरि अर्थ मन्त्रालयमा पठाइयो। यो पाँचौँ पटक हो उहाँको अर्थमन्त्रीमा, आफू पनि 8 पटक। यो ओली र विष्णु पौडेलको के रहेछ त्यस्तो?
यस्तो छ, अब अर्थ मन्त्रालयमा पठाउने मान्छे एकदमै त्यो वास्तवमा जनताको दृष्टिकोणमा काम गर्ने अथवा देशको दृष्टिकोणमा काम गर्ने मान्छे भएपछि ऊ तमाम ओलीले भनेका कुराहरू नमान्न पनि सक्छ। यो देशको हितमा भएन यो बजेट, यो यसरी भएन होइन, किनभने अहिले आर्थिक मन्दी छ देशमा। यो आर्थिक मन्दीलाई कसरी उठाउने भन्ने एउटा क्वेसन छ के सबभन्दा प्रथम। तर यो विष्णु पौडेलजीले अहिलेसम्म जो अर्थमन्त्री भएर जुन प्रकारको उहाँले काम गर्नुभएको छ नि, त्यो केपी ओलीजीको टोटल समर्थनमा गर्नुभएको छ होइन, त्यो देखिएको छ। केपी ओली
जसरी हामीले शेरबहादुर देउवाको विरोध कोही पनि गर्न सक्दैनन् त्यस्ता मन्त्री छानिएको छ काङ्ग्रेसबाट भन्यौँ, एमालेको पनि ठ्याक्कै त्यही हो।
ठ्याक्कै त्यही हो। के किनभनेदेखि त्यो ओलीजीको विरोधमा कोही पनि जाँदैन,
ओलीजीले जे चाहनु भएको हो हुबहु त्यही गर्न सक्ने मान्छेहरूको छनौट हो त्यो।
जे चाहनुभएको छ त्यही प्रकारको हुन्छ, त्यही प्रकारले हुन्छ।
न त एमालेमा त एक से एक मान्छेहरू थिए,
छन् नि त, सबै पार्टीमा छन् नि मान्छे त।
बारम्बार उनले मौका पाउनुपर्ने कारण त्यही।
हो, त्यही हो। पहिला पनि यस्तो भएको छ, पहिला पनि हेर्ने हो भने गिरिजाप्रसादको पाला अब पटक पटक अर्थमन्त्री र योजना आयोगमा जाने हाम्रा महेश आचार्य र रामशरण महतभन्दा कोही भएन। तर उहाँको त्यति बेलाको यो आर्थिक नीतिहरू जो लागू गरेको त्यो कुनै नीति सफल भएको त देखिया छैन। देखिया छ भने यहाँले मलाई बताइदिए पनि हुन्छ।
तर रामशरण महतको पालामा जे अर्थनीति अगाडि बढाइएको थियो, अहिले अन्य वामपन्थी सरकारहरू आउँदा पनि लगभग त्यही नै अगाडि बढिरहेको छ त। नयाँ त कसैले अर्को डक्ट्रिन त कसैले ल्याउन सकेन नि।
होइन होइन, त्यसैले त यो आर्थिक मन्दीतिर गइरहेछ, आर्थिक जो सङ्कट आइरहेछ नि जो अहिले पटक पटक भनिरहेछन्। आज पनि म सुनिरहेको थिएँ कुन चाहिँ उसले यो कर्मचारीहरूले जति पनि आर्थिक बढ्यो कुनै पेपरले लेखेको थियो, तर त्यो भएको छैन, त्यो एकदम गलत हो। अहिले पनि आर्थिक रूपमा एकदमै सङ्कट छ भनेर भनिरहेछन्, होइन? यो सङ्कट, आर्थिक सङ्कट त्यसैले भइरहेछ। त्यही हो, यदि आर्थिक सङ्कटबाट हट्ने हो भने सबभन्दा देशको उत्पादन कसरी बढाउने त्यतातिर जाने।
अब त्यसको निम्ति त हामीले अस्ति लगानी सम्मेलन गऱ्यौँ, विभिन्न दाती राष्ट्र लगायत अन्य शक्ति राष्ट्रका प्रतिनिधिहरू यहाँ आए, तर कसले कति लगानी गर्यो भन्ने चिज त सरकारले सार्वजनिकै गर्न सकेन, लगानी नै गर्न कोही इच्छुक भएन।
होइन, यो देशमा बाहिरको मान्छे लगानी गर्दै गर्दैन। किन गर्दैन भने एउटा लगानी गर्नको लागि उसले उद्योग मन्त्रालय दौड्नु पर्यो, उद्योग मन्त्रालयभन्दा पनि ओडामा जानु पर्यो, ओडाबाट नगरपालिकामा जानु पर्यो अथवा पालिकामा जानु पर्यो, त्यसपछि उद्योग मन्त्रालयमा जानु पर्यो, त्यसपछि कुन मन्त्रालयको काम गरिरहेको छ त्यो मन्त्रालयमा जानु, त्यो विभागमा जानु।
त्यो विभिन्न ठाउँमा बुझाउँदै जानु पर्यो अझ।
यति विदेशका लगानीकर्ताहरू यति घुम्दैन। उनले यो जब हेर्छ नि, ऊ यहाँ तुरन्तै जय नेपाल भनेर फर्किन्छ। कुरा त्यही हो।
अब यहाँले यो गठबन्धनलाई अप्राकृतिक भन्नुभयो, यो अप्राकृतिक गठबन्धनले हामीलाई पुर्याउने कहाँ हो त?
यो त हामी त ओह्रालो ओर्लिरहेछौँ, उकालो ओर्लिनु हामीले छोडिसक्यौँ।
के हुन्छ अब?
हामी कुनै बेला सगरमाथाको चुचुरामा थियौँ, त्यहाँदेखि हामी ओर्लिन थाल्यौँ। अहिले कुनै उकालो नगएर ओर्लिँदैछौँ ओर्लिँदैछौँ, कुन बेला कुन खाल्टोमा खस्ने हो थाहा छैन।
हामी कोल्याप्सतिर गइरहेको हो
कोल्याप्सतिर नै गइरहेछौँ हामी। किनभनेदेखि विदेशी शक्तिहरू पनि के चाहन्छन् भने हामीलाई त्यो माथि उठ्नु दिन चाहँदैनन्, होइन? अब के छ भनेदेखि अब यहाँ माथि उठाउने हो भने सबभन्दा त जो गरिब मान्छे छन् नि उनलाई राहत हुनु पर्यो।
नै। अब के छ भने कांग्रेस र एमाले मिल्यो भने सबैभन्दा पहिला त्यहाँ राजनीतिक स्थायित्व कायम हुन्छ भन्ने विश्वास हो। अब अहिलेसम्म 32 सिटका 20-21 सिटवालाले यहाँ धेरै मस्ती गरे, कहिले जादुमय नम्बर भन्ने, कहिले गठबन्धन यता कहिले उता। अब प्रमुख दुई दल मिल्यो भने एउटा पोलिटिकल स्टेबिलिटी यहाँ कायम हुन्छ। अब राजनीतिक स्थायित्व कायम हुने हो भने त्यसपछि त्यो सरकार पनि बलियो हुन्छ, उसले पनि मजाले काम गर्न पाउँछ। अब त्यो एउटा भिजन राखेर अगाडि बढायो हो नि त, हामी त्यतातर्फ आश गर्न सक्दैनौँ।
होइन, मलाई त्यतातर्फ आश छैन। म के भन्छु भने जति यो अब देशको विग्रहको काम सुरु हुन्छ यो, किन त्यसैले अप्राकृतिक गठबन्धन भने मैले। यो वास्तवमा यसले राजनीतिक स्थिरता पनि आउँदैन, किनभने त्यतातिर ध्यानै छैन राजनीतिक स्थिरता ल्याउने। त्यो
संविधान संशोधन लगायतका कामहरू गर्ने भनेर उहाँहरूले त मुद्दा अघि सार्नु भएको छ नि,
होइन, संविधान एकदम त्यो मुद्दा अगाडि सार्नु, तर संविधान संशोधन गर्नु पर्यो नि। संविधान संशोधनको लागि 2/3 बहुमत हुनु पर्यो।
त्यो त ओलीले मजाले जुटाउनुहुन्छ त, त्यो त सहज रूपमा देखिया छ।
त पहिला त्यो जुटाउन्, जुटाएपछि संविधान संशोधनका एजेन्डाहरू राखुन्। के संशोधन? धर्मनिरपेक्ष हटाउनु पर्यो, प्रदेश हटाउनु पर्यो। स्पष्ट भन्ने हो भने प्रदेशको कुनै काम छैन, केन्द्रबाट बजेट दिएर प्रदेश चल्छ। हो, स्थानीय निकाय राख्नु ठिक छ, होइन? यस्ता धेरै कुराहरू छन् जो कि एजेन्डाको रूपमा हुन्छ,
तर यिनीहरूले प्रदेश संरचना हटाउलान् र
हटाउँदैनन्।
समानुपातिक निर्वाचन प्रणाली यस्ता केही चिजहरूमा चाहिँ ध्यान छ।
समानुपातिक निर्वाचन प्रणाली पनि हटाउनु पर्छ, प्रदेशमा निकाल्नु पर्छ। देशको बजेटले त्यो भ्याउँछ। यो अहिले बढीभन्दा बढी मान्छे विदेशतिर लाग्ने, यहाँ रोजगार नहुनु, रोजगारको कुनै अवसर नहुनु कारण के हो?
कतिपयले त यो तपाईँले भने जस्तो सङ्घीयता निर्वाचन प्रणाली मात्र होइन कि यो 72कै संविधान खारेज गरेर 47मा फर्किन खोज्या हो भनेर पनि तर्क गरिँदैछ
राजनीतिक कर्मीहरूमै न त 47मा फर्किने त यिनीहरूको हिम्मत हुनु पर्यो। यिनीहरूसँग त्यो हिम्मत मैले देख्दिनँ,
कांग्रेस एमालेसँग।
त्यो हिम्मत छैन। यिनीहरू त के कतिपय कुरा कतिपय अब विद्रोह होला इत्यादि होला, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन। अब समानुपातिकमा जाने मान्छेहरू अब यो समानुपातिक हटाउनु हुँदैन भन्नेतिर लाग्लान्। यो राज्य जो बनिया छ प्रदेशहरू, प्रदेश बनेर जतिलाई फाइदा भएको छ तिनीहरू प्रदेशलाई विघटन गर्न चाहँदैनन्। अब
तपाईँले 47 सालमा फर्किनु हिम्मत चाहिन्छ भन्नु, हिम्मत भनेको एकदम पोजिटिभ वर्ड हो। त्यसो भए 47मा फर्किनु भनेको राम्रो काम हो।
होइन, हेर्नुहोस् यहाँ के छ भने अब यो संविधान बनाउने हो भने यस्तो धेरै कुरा परिवर्तन गर्नुपर्छ, धेरै कुरामा विचार गर्नुपर्ने स्थिति आएको छ, होइन? म भनौँ नि, अब संसदीय व्यवस्था हो, यसको अल्टरनेट छैन, यो सही कुरा हो। विश्वभरिमा प्रजातन्त्रको अल्टरनेट छैन, हेर्नुहोस् होइन, त्यो हुनैपर्छ। व्यवस्था खराब होइन, तर यी व्यवस्थामा के गर्ने? अहिलेसम्म हामीले यहाँ संसदीय व्यवस्था लागू गऱ्यौँ नि, यसमा कतिपय विकृति हामीले देख्यौँ। त्यस कारणले के छ भने सदन भनेको विधायिका हो, विधायिका भन्छन्, विधि बनाउने। त्यस कारणले त्यो सदनमा आउने सांसदहरूले मन्त्री पद लिन नपाउने व्यवस्था गर्नुपर्छ, उसले विधि बनाउने होइन। अब कार्यपालिका र उसमा समन्वय गर्नको लागि प्रधानमन्त्री चाहिँ उसबाट लिन सकिन्छ, संसदीय दलको नेताबाट। तर त्यहाँ मन्त्री बनाउँदाखेरि अरू बाहिरबाट मान्छेहरूलाई ल्याउन सक्ने प्रविधि अमेरिकामा छ नि, होइन? होइन, त्यो प्रविधि नलागु गरेसम्म यी सांसद पनि कन्ट्रोलमा आउँदैन। यिनलाई त अब बजेट चाहियो, विकास बजेट।
अब तपाईँले चाहिँ अब अहिलेको राजनीतिक यही हिसाबमा अगाडि बढ्दा हामी कोल्याप्सतर्फ जान्छौँ भन्नुभयो, उपाय के त?
उपाय यही हो नि, यो संसदीय व्यवस्थामा के के परिवर्तन गर्ने, हाम्रो के के छ त, कसरी सदन चलाउने होइन, यो सबै विधि अनुरूप गर्नुपर्छ। हेर्नुहोस्, यो देशमा विधिको शासन छैन, जसको जे मन लागेको छ गरेको छ। अब शासन सत्तामा बस्नेहरूलाई केही स्वार्थ गर्नु पर्यो, तुरन्तै कानुन संशोधन गर्न थाल्छन्। मन्त्रीलाई अप्ठ्यारो पर्यो काहीँ के गर्न लागि
नै यहाँ थुप्रै कुरा बाजिएको छ हाम्रो देशमा। जस्तो के भने अब अहिले कांग्रेस–एमालेहरूको यो बन्यो, यिनीहरूको एउटा दृष्टिकोण छ। यिनीहरू अहिले हामीले चर्चा गरे जस्तो निर्वाचन प्रणाली लगायत अनि प्रदेशको संरचना, राष्ट्रिय सभा, यी विभिन्न कुराहरू उहाँहरूले अगाडि ल्याउनु भएको छ। थप गृह कार्य उहाँहरूको हुँदैछ, सार्वजनिक गर्नु होला। अब देश सुधार्नको निम्ति, व्यवस्था ल्याउनुको निम्ति, कानुनी शासन, विधिको शासनको निम्ति उहाँहरूको त्यो दृष्टिकोण देखिन्छ। अब अर्कोतर्फ छ प्रचण्डहरूको अलायन्स। प्रचण्ड माधव नेपाल जो एक ठाउँमा उभिनु भएको छ, उहाँहरू ठ्याक्कै यसको विरुद्धमा। उहाँहरू खबरदार, चलाउलाउ तिमीहरू, यो 47को यो प्रतिगमन हो, यो पश्चगमन हो, उहाँहरूको दृष्टिकोण त्यो छ। अब अर्को एक थरी छन्, यो देशमा राजा नै चाहिन्छ, हिन्दुत्व नै चाहिन्छ, नभइकन हुँदैन। विभिन्न विचार समूहहरू छन्, विभिन्न पार्टीहरू छन्, आफ्ना दृष्टिकोण छन्, जनता दिग्भ्रमित छन्। सत्य के हो त? होइन, हुँदा हुँदा मान्छे त सेना चाहियो भन्नेतर्फ पनि जान थालिसके। त्यो भएको हुनाले यहाँले पनि केही उपाय त अगाडि राख्नुभयो, तर आम मानिसले त्यसलाई पत्याउनु पर्यो र ल्याइसकेपछि त्यसलाई प्रयोग गर्ने होइन, अब त्यसलाई सत्य नतिजा दिनु पर्यो, त्यसले चाहिँ परिणाम दिनु पर्यो। हो, त्यसतर्फ हामी ढुक्काउन सकेनौँ भन्न खोजेँ कि मैले।
होइन। त्यसबाट ढुक्क हुनुको लागि के छ भने अहिले के छ भने जनता पार्टीहरूबाट विरक्त भएको छ, वितृष्णा भएको छ यी पार्टीहरूमा होइन। त्यो वितृष्णाको नजिक त विगतको इलेक्सनमा पनि देखियो, जस्तै तमाम स्वतन्त्र मान्छे जितेर आए होइन, पार्टीका मान्छे हारेर गए, जबकि पार्टीका कार्यकर्ता पनि धेरै थिए, इत्यादि धेरै थिए, ती हारेर गए, अब ती जितेर आए। त्यसकारणले के छ भने राजा आउने हो भने होइन, राजालाई ल्यायो भने एक दुई कुरा सुधार्न सक्छ, तर राजाले के भन्नु पर्यो भने म कस्तो राजा हुने भनेर आम पब्लिकमा पहिला घोषणा गर्नु।
पहिला त दलहरू तयार हुनु पर्यो नि त।
नै दल न तयार भए पनि राजाले त्यो घोषणा स्वतन्त्र रूपमा पनि गर्न सक्छ
स्वतन्त्र रूपमा घोषणा गरेर उनलाई चाहिँ सिधै ल्याएर नारायणहिटीमा राखिदिने हो र
होइन। नै नारायण त आन्दोलन हुन्छ नि, नै हो, त्यो हिम्मत राजामा हुनु पर्यो।
उनको बोलीको पनि अर्थ हुनु पर्यो नि।
उसले भन्नु पर्यो यो के भन्छ खुला मञ्चमा म यति गते यति बजे आउँछु, यदि तपाईँहरू मेरो समर्थनमा हुनुहुन्छ देशभरिका तपाईँ नागरिक पनि आउनुहोस् भन्नु,
राजाले आफै आन्दोलन घोषणा गर्नु पर्यो।
त्यो भन्नु पर्यो। अनि नै आन्दोलन गर्नै भयो, आन्दोलन त अर्काले गर्छ, राजाले त्यहाँ गएर बोल्नु पर्यो।
राजाले आन्दोलन गर्छन्,
बोल्नु के पर्यो, म कस्तो राजा हुने होइन, म संवैधानिक राजा हुने कि संविधानभन्दा माथिको राजा हुने, त्यो कुरालाई क्लियर गर्नु पर्यो। अर्को कुरा राजगद्दीमा को को बस्ने र कसरी बस्ने, यी सारा कमिटमेन्ट त्यहाँ गर्नु पर्यो। हेर्नुहोस्, यस्तो गरिदियो भने जो मास ओर्लिन्छ नि त्यो मासले यी सबलाई हटाइदिन्छ, आउँछ आउँछ।
मास आउँछ, कहाँबाट आउँछ?
जो यो वितृष्णा देख्नु भएको छैन, अस्ति सामान्य त्यो के दुर्गा प्रसाईजीले ऊ गर्दाखेरि कति भिड जम्मा भएको थियो, यहीँ जम्मा भएको थिएन भिड
त्यो भिड त के हुँदो रहेछ भने 2 दिन देखिन्छ, 2 दिनपछि हराउँछ।
होइन। त्यो भिडलाई कसरी सञ्चालन गर्ने, के गर्ने, त्यो बुद्धि हुनु पर्यो नि।
हामीले तमाम आन्दोलन सञ्चालन गरेका छौँ, हामीले उठाएको भिड त सिथिमित्ती गएन।
भनेपछि राजाले खुला मञ्चमा आएर आफ्नो दृष्टिकोण, आफ्नो विचार, आफ्नो योजना खुल्लम खुल्ला रूपमा राख्नुभयो भने अहिलेको व्यवस्था पल्टाउनुको निम्ति अथवा नयाँ व्यवस्थाको सुरुवात गर्नको निम्ति त्यो चाहिँ फलदायी हुन्छ।
त्यो हिम्मत गर्नु पर्याप्त फलदायी हुन्छ, फलदायी हुन्छ। जस्तै
उपाय त्यही हो अब।
त्यसभन्दा बाहेक उपाय त अब त्यसभन्दा बाहेकको उपाय विदेश शक्ति केन्द्रहरूबाट यदि व्यवस्था परिवर्तन हुन्छ भने त्यो व्यवस्थाले देशको भलो गर्दैन, यो देश भुटानीकरण भएर जान्छ। जस्तै भुटानमा इन्डियाले त्यहाँबाट के के बनाएर पठाउँछ, त्यहाँको सदनले पास गर्छ, त्यही चल्छ। त्यही हो, त्यही नेपालमा गर्न पनि खोजिएको छ, होइन? त्यस कारणले राजा पनि विदेशी शक्ति केन्द्रको बलमा बस्यो भने, त्यसले बसाल्यो भने यी पार्टीहरूको थ्रु, अनि राजा पनि बाध्य भएर उसको भने मान्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद आमन्त्रण गर्नुभयो।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका नेता विनय चन्द हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।